जब हामीले दोषी महसुस गर्यौँ, पछाडितिर फर्केर जिन्दगीलाई हेऱ्यौँ भने त्यो समयमा हामी अगाडि बढ्न सक्दैनौँ। उदाहरणको लागि एउटा गाडी चलाउँदै गरेको व्यक्तिले खाली पछाडि हेर्नुभयो भने गाडी एक्सिडेन्टमा पर्दछ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ चाहिँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ विगतको गल्तीले। पवित्र बाइबलको फिलिपीको पुस्तक 3 अध्यायको 13 र 14 पदमा पछि फर्केर नहेर्नु भनिकन बताइएको छ। हामीले विगतमा गरेका गल्ती, भुल, पापहरूलाई पछि फर्केर हेरिएको खण्डमा दुष्ट आत्माले मौका पाउँदछ र यसले दोष ल्याउँदछ। दोष दुष्ट आत्माको ठुलो हतियार हो। यसले त्यो दोषको गोली हानेर हामी हाम्रो जिन्दगीलाई छ्या छ्या पार्ने, यानि जिन्दगीमा खुसी साथ जिउन सक्ने नबनाउने यसको योजना हो र यसको योजनालाई हामीले थाहा गर्नुपर्छ भनिकन बाइबलले बताएको हो। र फिलिपीको पुस्तक 3 अध्यायको 13 र 14 पद म यहाँ पढिदिँदछु। भाइ हो, मैले यी सब पक्रिराखेको छु भनी ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सिएर र अगाडिका कुराहरूतिर जोडसित लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बुलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु भनिकन यस खण्डमा पवित्र बाइबलमा यहाँ पावल प्रेरितले यी कुराहरू भन्दै हुनुहुन्छ। र पावल प्रेरित जो साउल हुनुहुँदाखेरिको उहाँको जीवनी हामीलाई थाहा छ। उहाँले परमेश्वरको राज्यलाई ठुलो संहार गर्ने प्रयास गर्नुभयो। स्टिफनसलाई ढुङ्गाले हानेर मार्नको लागि मानिसहरू उक्साउनुभयो र मार्नु पनि भयो। लगायत परमेश्वरका जनहरूलाई एकदमै धर पक्राउ गर्दै हिँड्नुभयो। यो प्रकारको अवस्था भएर साउल हिँड्नु भएको थियो। तर जब दमस्कसको बाटोमा उहाँले प्रभु येशू सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई थाहा गर्नुभयो, दमस्कसको बाटोमा, दमस्कसको सहरमा प्रभु येशूलाई मुक्तिदाता भनेर चिन्ने यानि पछ्याएका मानिसहरूलाई धर पक्राउ गर्नको लागि पक्राउ पुर्जी लिएर जाँदै गर्नुहुँदाखेरि अकस्मात घामभन्दा पनि ज्यादा उज्यालो ज्योति उहाँको अघि डङ्गे अगाडि उहाँले देख्नुभयो। बुङ्गे उहाँ लड्नुभयो। लड्न भएपछि त्यो ज्योतिबाट एउटा आवाज आयो, ए साउल, ए साउल, तिमी मलाई किन खेदो गर्दछौ भनिकन त्यो आवाज आयो। त्यो आवाजमा पछि उहाँले प्रत्युत्तर भन्नुभयो, तपाईँ को हुनुहुन्छ र मैले तपाईँलाई खेदो गरिरहेको छु भनिकन साउलले प्रत्युत्तर दिन भएपछि फेरि ज्योतिबाट दोस्रोचोटि आवाज आयो, म येशू हुँ जसलाई तिमीले खेदो गरिरहेका छौ भनिकन त्यो आवाज ज्योतिबाट आएपछि साउलले थाहा गर्नुभयो, सृष्टिकर्ता परमेश्वर चाहिँ मसीह येशू हुनभइकन धरतीमा आउनुभएको रहेछ र उहाँ पाप क्षमाको निम्ति क्रुसमा मर्नुभएको एकदम सत्य रहेछ भनिकन उहाँले सृष्टिकर्ता परमेश्वरलाई दमस्कसको बाटोमा चिन्ह भएपछि उहाँको जीवन बदलियो। त्यो पछि उहाँ पावल हुन पुग्नुभयो र उहाँले प्रभु येशू नै साँचो बाटो, सत्य र जीवन हुनुहुन्छ भनेर चाहिँ प्रचार प्रसार गर्दै हिँड्नुभयो। र यहाँ पावल प्रेरितले जो साउल हुनुहुँदाखेरि जुन जीवन उहाँले जिउनु भएको थियो, त्यो जीवन उहाँले सम्झेर यानि पछाडिका कुराहरू हेरेर दोषी महसुस गर्न भएर जिउनु भएको भएदेखि उहाँले कुनै हालतमा पनि प्रभु येशूलाई प्रचार प्रसार गरेर हिँड्न सक्नुहुने थिएन। र सृष्टिकर्ता परमेश्वरले नयाँ करारको आधीभन्दा पनि ज्यादा पुस्तक उहाँ मार्फत नै दिनुभयो। यी कुराहरू पनि लेखिने थिएन। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, फिलिपीको पुस्तक 3:13 र 14 उहाँले आफ्नो जीवनमा लागू गरेका कुराहरूबाट नै उहाँले भन्नुहुन्छ कि मैले पछाडिका कुराहरूलाई सबै बिर्सिएर अगाडिका कुराहरूतिर जोडसँग लम्किरहेको छु।
भनिकन यस खण्डमा उहाँले यो स्पष्ट गर्नुभयो र हामीले यही नै कुराहरू सिक्न पर्दछ। जिन्दगीमा तपाईँ र मेरो जीवनमा दुष्ट आत्माले विभिन्न प्रकारको अवस्थाहरू ल्याएको छ, ल्याउँदछ, विभिन्न प्रकारको दुर्घटनाहरू घटाउँदछ र दुष्ट आत्माले त्यही दुर्घटना घटाएको दुर्घटनाबाट उसले दोषी महसुस गराएर र दोषलाई उसको हतियार बनाएर हामीलाई दैनिक उसले भुट्ने कामहरू गर्दछ। उसले चाहिँ उसको हतियारबाट हाम्रो हृदयलाई भुट्ने कामहरू गर्दछ। तर पवित्र बाइबलमा हामीलाई परमेश्वरको वचनमा यो स्पष्ट सिकाइएको छ। अब पछाडिका कुराहरू, विगतका कुराहरू बिर्सिदिन पर्छ। हामी अगाडितर्फ हाम्रो आँखा राखेर, आँखाले हेरेर त्यो प्रकारले हिँड्न पर्दछ भनिकन यहाँ जिन्दगी जिउने सम्बन्धी बताइएको छ। र हामीलाई उत्पत्तिको पुस्तकमा थाहा छ, जो लोतको परिवारलाई परमेश्वरले आफ्नो स्वर्गदूत मार्फत त्यो जो सोदोम र गोमोराबाट बाहिर निकालेर पठाउँदै गर्नुहुँदाखेरि उहाँहरूले भन्नुभएको भनाइ यो थियो, आदेश यो थियो, पछाडि फर्केर नहेर्नु भनिकन। जब लोतका श्रीमती र दुईजना छोरीहरू उहाँहरू त्यो भय भय हुने अवस्थाको ठाउँबाट उहाँहरू भाग्दै हुनुहुन्थ्यो र त्यो अवस्थामा उहाँहरूले अगाडि हेरेर लगातार भाग्नु पर्दथ्यो। तर लोतको श्रीमतीले पछाडि फर्केर हेरिन् र तिनी नुनको ढिक्का भइहालिन् भनिकन बाइबलले यानि उत्पत्तिको पुस्तकले हामीलाई स्पष्ट बताउँदछ। विगततर्फ फर्केर हामीले हेऱ्यौँ र विगततर्फ नै मन लगायौँ र हलोमा हात राखेर पछाडि हेर्ने मान्छे हलोको लागि योग्य हुँदैन भनिकन प्रभु येशूले एकपटक भन्नुभयो। जिन्दगी हामी लिएर गइरहेका छौँ, तर विगतका कुराहरू, घटेका घटनाहरू, दुष्ट आत्माले घटाएका घटनाहरू, हामी बिरामी भएका समयहरू, कसैले चित्त दुखाएका समयहरू, नोक्सान लागेका समयहरू र कसैसँग तोडाम भएको समयहरू, कसैले नराम्रो कुराहरू भनेका समयहरू, ती कुराहरूलाई हामीले फर्केर हेरिएको खण्डमा दुष्टात्माले मौका पाउँदछ। र एफिसीको पुस्तक 4 अध्यायको 27 पदमा परमेश्वरको वचनले हामीलाई यो स्पष्ट भनेको छ, दुष्टात्मालाई मौका नदेऊ भनेर। जब हामीले दोषी महसुस गर्यौँ, पछाडितिर फर्केर जिन्दगीलाई हेऱ्यौँ भने त्यो समयमा हामी अगाडि बढ्न सक्दैनौँ। उदाहरणको लागि एउटा गाडी चलाउँदै गरेको व्यक्तिले खाली पछाडि हेर्नुभयो भने गाडी एक्सिडेन्टमा पर्दछ। एउटा मोटरसाइकल चलाइरहेको व्यक्ति यानि साइकल चलाइरहेको व्यक्ति यानि बाटोमा हिँडेको व्यक्तिले उहाँ अगाडि चाहिँ हेरेर हिँड्नुहुन्न, खाली पछाडि फर्केर हेर्नुहुन्छ भने उहाँको हिँडाइ कम हुँदछ। त्यति मात्रै नभएर मोटरसाइकल साइकल एक्सिडेन्टमा पर्न सक्छ, यो बाटोको छेउको नालीमा झर्न सक्छ। र भौतिक संसारमा पनि एउटा मानिसले खाली पछाडि फर्केर हेर्नुहुन्छ भने त्यो प्रकारको दुर्घटना हुन सक्दछ भने आत्मिकी संसारमा त दुष्ट आत्माले हाम्रो हृदयलाई शिकार नै गर्दछ। र कति मानिसहरूले नबुझ्नु भएर, नजान्नु भएर विश्वासीहरूले फलानाको जीवनमा त यस्तो विगतमा यस्तो यस्तो घटना घटेको थियो अरे भनेर चाहिँ त्यसरी भन्नुहुन्छ। त्यो भन्नु उचित छैन भनिकन बाइबलले बताएको हो। किनकि हामीले आफै पनि पछाडि फर्केर हेर्नु हुँदैन र अरूको पनि विगतका कुराहरूलाई सम्झाउनु हुँदैन। विगतले त्यो प्रभुले गर्नुभएको समय असल कुराहरू छ भने त त्यो आशिष गर्न उचित होला, तर जो दुष्टात्माले नै हाम्रो जीवनमा प्राय दुर्घटनाहरू ल्याएको हुँदछ, नराम्रै घटनाहरू धेरै घटाएको हुँदछ र ती कुराहरू नै हामीले पछाडि फर्केर हेरिएको खण्डमा हामीले अर्को व्यक्तिलाई आशिष दिने होइन, त्यो व्यक्तिलाई हामीले श्रापमा ल्याउने कुराहरू गर्दछौँ। पनि अर्को कुरा, हामीले आफूले विगतको कुराहरूलाई फर्केर हेरिएको खण्डमा हामीले वर्तमान समयमा राम्रो कामहरू गर्न सक्दैनौँ। दुष्ट आत्माले हाम्रो जिन्दगीमा बाधा ल्याउँदछ। र पत्रुसले प्रभु येशू पक्राउ पर्नु हुँदाखेरि उहाँले 3 पटक यानि भाले बाँच्न भन्दा अघि 3 पटक उहाँले प्रभु येशूलाई चिन्दै चिन्दिन भनेर चाहिँ भन्नुभयो। अब पत्रुसलाई जब यूहन्नाको पुस्तक 21 अध्यायमा प्रभु येशूले सेवकाई फर्काइदिनु भयो, मेरो पाठालाई खुवाऊ, मेरो भेडालाई चराऊ, हेरविचार गर र मेरो भेडालाई खुवाऊ भनिकन त्यसरी प्रभुले सेवकाई पत्रुसको हातमा फर्काइदिनु भयो। तर पत्रुसले जहिले पनि म त 3 पटक प्रभुलाई भाले बाँच्न भन्दा इन्कार गरेको मानिस हुँ, प्रभुलाई कष्ट भएको समयमा इन्कार गरेको व्यक्ति, हाय म दुखी मान्छे, म असलै छुइनँ, म खराब हुँ भनेर त्यो प्रकारले दोषी महसुस गरिराख्नु भएको भएदेखि पत्रुसले प्रभु येशूको नाउँमा ठुलो ठुलो कामहरू गर्नै सक्नुहुन्थेन। तर पत्रुसले पनि यही कुराहरू बुझ्नु भएको हुन सक्दछ र उहाँले कहिले पनि त्यो दोषी महसुस गर्नु भएर म गर्न सक्दिनँ, म असल व्यक्ति होइन भनेर चाहिँ उहाँले त्यो भन्नु भएन। तर पत्रुसले यही कुराहरूमा खडा भएर जानुभए जस्तो देखिँदछ। जसरी पावल प्रेरितले चाहिँ यदि कोही ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हुन्छ, पुराना कुरा बितेर जान्छ, ऊ नयाँ भइहाल्छ भने जस्तो नै पत्रुसले आफ्नो जिन्दगी त्यही प्रकारले लिएर जानुभएको कारणले गर्दा प्रभु येशूको नाउँमा प्रभु येशू बौरी उठ्नु भएपछि, उहाँ स्वर्ग हुनु भएपछि उहाँले ठुलो ठुलो काम प्रभु येशूको नाउँमा गर्नुभयो। र पावल प्रेरितले पवित्र आत्माद्वारा दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पदमा यही कुराहरू भन्नुभयो, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ भनिकन पावल प्रेरितले पवित्र आत्माबाट यो स्पष्ट गर्नुभयो। र यो जो स्वर्गबाट सुन्नुभयो र यहाँ लेख्नुभयो र उहाँले त्यो कुरालाई विश्वास पनि गर्नुभयो। त्यही कारणले गर्दाखेरि पावल प्रेरितले प्रभु येशूको नाउँमा ठुलो ठुलो काम गर्न सक्नुभयो। पत्रुसले पनि प्रभु येशूको नाउँमा उहाँले ठुलो ठुलो काम गर्न सक्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, विगतको गल्तीलाई सम्झेर जिउने होइन। दुष्टात्माले हाम्रो जीवनमा आक्रमण गर्छ। त्यही कारणले गर्दाखेरि पुरानो करारमा यो दोष बलि भनेर चाहिँ एउटा बलि त्यो पुरानो करारमा इजरायलीहरूले त्यसरी चढाउनु पर्थ्यो भने नयाँ करारमा त उहाँको क्रुसमा बगाउनु भएको रगत काफी छ। र ख्रिस्टको रगतलाई हामीले पक्रिएको खण्डमा, ख्रिस्टको रगतलाई हामीले मानिलिएको खण्डमा र ख्रिस्टको रगतबाट हामीले पश्चाताप गरिएको खण्डमा हाम्रो जस्तो सुकै पाप पनि क्षमा हुँदछ। यानि अरूको पाप पनि हामीले त्यसरी क्षमा गर्नुपर्छ र पछाडि फर्केर हेर्नु हुँदैन भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।